अर्थात् हाम्रो नेता कमरेड वामदेवजीको कुरा छ, उहाँ देशको परिस्थिति बुझ्नु भएको छ, आफ्नो पार्टीको र पार्टीसँग सम्बन्धित कार्यकर्ताको मनोभावना बुझ्नु भएको छ। उहाँ चुनाव लड्न तयार हुनुभयो भने मलाई लाग्छ हाम्रा मान्यजीहरू छोड्न पछाडि हट्नुहुन्न। तर उहाँ चुनाव लड्नुहुन्छ भने व्यक्तिगत मलाई विश्वास छैन, तर लड्नुभयो भने स्वाभाविक छ सिङ्गो पार्टी एक भएर उहाँको विजयलाई अगाडि बढाउनेछ। तर आधिकारिक रूपमा न त पार्टीले निर्णय गरेको छ, न आधिकारिक रूपमा कमरेड वामदेव गौतमजीले म चुनाव लड्छु भनेर भन्नुभएको छ। त्यो निर्णय भइसकेपछि मात्रै यसमा म आफ्नो अरू प्रतिक्रिया दिउँला। तर
त वामदेवको प्रति क्षमा आवश्यक छ कि छैन? जस्तो वामदेवले चाहिँ के भन्नुभएको छ भन्दाखेरि म चुनाव लड्छु, रामजीले मानन्धरले हिजै भन्नुभयो मैले राजीनामा दिइसकेँ, यो अवस्था।
मान्छे लागिसक्यो, छैन, बाटो अल्छी छ भने चाहिँ
हेर्नुहोस्, त्यस्तो होइन। राजीनामा वामदेव गौतमजी चुनाव लड्नुभयो भने म राजीनामा दिन्छु, हाम्रो मान्य प्रतिनिधि सभा सदस्यजीले त भन्नुभएको छ, मानन्धरजीले त भन्नुभएको छ, तर राजीनामा दिनुभएको छैन र राजीनामा दिनुपर्ने अहिले कुनै जरुरी पनि छैन जबसम्म पार्टीको निर्णय हुँदैन। पार्टीको निर्णय भइसकेपछि हामी नेकपाका जति निर्वाचित सांसदहरू छौँ जसले पनि छोड्न तयार हुन्छ। त्यसैले यसमा यो र त्यो भन्नुभन्दा पनि
वामदेवको लागि तपाईँ पनि छोड्न तयार हुनुहुन्छ? मन्त्री हुनुहुन्छ, तपाईँ पनि तयार हुनुहुन्छ?
मैले अघि भनिहालेँ, जो जुनसुकै व्यक्ति पार्टीले निर्णय गर्यो भने छोड्नु त छोड्नु परिहाल्छ।
भन्नुहोस्, तपाईँ पनि छोड्नुहुन्छ
पार्टीको निर्णय, हाम्रो पार्टीको निर्णय अगाडि व्यक्तिको चल्दैन।
वामदेवको लागि?
त्यस कारणले अब यसमा धेरै समय खर्च नगरौँ। जहाँसम्म अहिले नेपालमा तराईमा एउटा कुरा के छ भनेदेखि तराई देश विभाजन कुराहरू, तराईको विभाजन कुराहरू उठिरहेको बेलामा म यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न। म एउटै कुरा के बुझेको छु भनेदेखि जनताबाट तिरस्कृत भइसकेका व्यक्तिहरू मधेसलाई म छुट्टै देश बनाउँछु भने दम देखाएर हिँडिरहेको छ भने त्यसमा कुनै दम छैन। हेर्नुहोस्, छुट्टै देश बनाउँछु भन्नेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, चुनावको प्रक्रियाबाट तपाईँ जनताको बिचमा आउनुहोस्, हेर्नुहोस् जनताले तपाईँलाई के हालत बनाउँछ र बनाइसकेको छ। त्यस कारणले न तराई छुट्टै प्रदेश छुट्टै देश कहिले थियो न छ, यो नेपालको अभिन्न अङ्ग हो, रहिरहन्छ। र देश टुक्र्याउँछु भन्ने पछाडि कुनै पनि मधेसी जनता, नेपाली जनता जाँदैन। र देश टुक्र्याउँछु भन्नेलाई मधेसी जनताले आगामी दिनमा के सजाय दिन्छ चुनावमा, यो तपाईँहरू हेर्नु होला। त्यस कारणले यो कुरामा पनि दम छैन। एउटा सस्तो लोकप्रियताको लागि कसैले म नेपाल टुक्र्याउँछु भन्छ भने यसमा हामीले धेरै समय खर्च गर्नुपर्ने जरुरी नै म देख्दिनँ, किनकि त्यसमा कुनै सत्यता हुँदैन। त्यस्तै अब अहिले जुन के काम गर्यो सवालमा अहिले तपाईँहरूले हेर्नुभएको छ, विकासको दृष्टिकोणले, यातायातको दृष्टिकोणले अहिले बडा दसैँको उपलक्ष्यमा मन्त्रालय र हाम्रा विभागहरूले यातायातलाई व्यवस्थित गरेको छ।
टिकटमा कालो बजारी चलिरहेछन् फेरि।
टिकटमा कालोबजारी चलेको हामी कहाँ रिपोर्ट छैन। तर एउटा कुरा तपाईँ के बुझ्नुहोस् भनेदेखि हामीले प्रत्येक ठाउँमा कुन ठाउँको भाडा कति छ काठमाडौँबाट त्यो लिस्ट राख्न लगाएका छौँ। त्यस पछाडि उपभोक्ता मञ्चका प्रतिनिधिहरू राखेका छौँ। हाम्रो अनुगमन टोली प्रहरी र हाम्रो विभागका कर्मचारीहरू मिलेर अनुगमन टिम बनाएका छौँ र काठमाडौँभरि 13 वटा हेल्प डेस्क पनि हामीले तयार पारेर राखेका छौँ। तयार पारेर होइन, सुरु गरेर राखिसकेका छौँ। र मलाई विश्वास छ विगत सालहरू जस्तो यसपालि त्यस्ता कम्प्लेन आउँदैन कि भनेर हामीले विश्वास लिएका छौँ। जहाँसम्म ड्राइभिङ लाइसेन्सका धेरै कुराहरू उठ्ने गरेको थियो, त्यो अब त्यो अध्याय सकिएको छ। हामीले धेरैलाई व्यवस्थित गरिसकेका छौँ र निकट भविष्यमा हामी 7 लाख जति, जुन हिजो 7 लाख जति थियो, हामी धेरै त्यसमा हटाइसक्यौँ। अहिले फेरि दिन दिन थप्दै थप्दै फेरि त्यही नै आएको छ। तर अब हामीलाई विश्वास के छ भनेदेखि छिटोभन्दा छिटो सकिन्छ भने हाम्रो यो तिहारभन्दा पहिले नै अब प्रत्येक नेपाली जसले अहिलेसम्म लाइसेन्स पाउनु भएको छैन सबैको हातमा लाइसेन्स चाहिँ पुग्नेछ। धन्यवाद। सिस्टमभित्र आउने बित्तिकै काम गरिन्थ्यो भने अहिले हामीले सिस्टम बनाएर काम गर्नु परिरहेको छ। तर यो सिस्टम बनाउने अध्याय करिब करिब अब सकेको छ र सरकारको ध्यान अब विकास निर्माणतर्फ अगाडि बढेको छ। र म तपाईहरूलाई र तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण देशवासीलाई जानकारी गराउन चाहन्छु कि एक सालभित्र, यो सरकार बनेको एक सालभित्र तपाईहरूले अनुभूति पाउनुहुन्छ र हामी अनुभूति गराउँछौँ।
म चाहिँ एउटा।
चुनाव पछाडि फागुन 3 गते सरदार केपी शर्मा ओलीजीले सरकार बनाउनु भयो। चैत्र 3 गते करिब करिब सरकारले पूर्णता पायो र त्यसपछि यो सरकार कामको दृष्टिकोणले पछि हेर्नसम्म पनि भ्याएन। किन भ्याएन भन्नुहुन्छ भने जुन स्पिडले काम भइरहेको थियो, विगतका सरकारहरूले के कस्तो गल्ती गर्यो त्यो सही अर्थमा जुन प्रकारले हामी मूल्याङ्कन गर्न सक्नु पर्थ्यो त्यो पनि हामी गर्न सकेनौँ समयको अभावले। किनकि यो देश फागुन 3 गतेभन्दा पहिले एकात्मक शासन प्रणालीमा अगाडि बढिरहेको थियो भने फाल्गुन 3 गते पछाडि सङ्घीयता प्रणालीभित्र प्रवेश गरिसकेको थियो। यो 6-7 महिनामा यो सरकार स्थानीय निकाय अर्थात् स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको लागि कानुन बनाउने काम गर्यो। अझै कति गरि नै रहेको छ। कर्मचारी तिनटै तहको, तिनटै सरकार तहको कर्मचारीको व्यवस्थापन लगायत विकास निर्माण कामहरू पनि अगाडि बढाएको छ। स्वाभाविक छ, जुन सपना हामीले घोषणापत्रको माध्यम मार्फत नेपाली जनताहरूलाई देखाएका छौँ त्यो पनि हामी पुरा गर्छौँ। तर 7 महिना वा 1-2 वर्षमा त्यो असम्भव कुरा छ। हामी पडोसी देश चीनलाई हेरौँ, 42-43 वर्ष अहिलेको ठाउँमा आइपुग्न लाग्यो। पहिले 1976को चीनको अवस्था र आज 2018को चीनको अवस्था हेर्ने हो भने तुलनै गर्न नसक्ने छ। देश कहाँबाट कहाँ आर्थिक रूपमा फड्को मारिसकेको छ भने त्यो फड्को मार्न 42देखि 43 वर्ष लागेको छ। साइप्रस, म सधैँ भन्ने गरेको छु, साइप्रसलाई पनि 35देखि 40 वर्ष लागेको छ। मलेसियालाई पनि करिब करिब 18देखि 20 वर्ष लागेको थियो। भनेपछि हामीले 6 महिनामा घोषणापत्रमा उल्लेख गरेका कुराहरू पुरा गर्न सक्छौँ वा सक्थ्यौँ त्यो कुरा होइन, तर हामीलाई विश्वास छ यो 5 वर्षभित्रमा यो सरकार जुन प्रतिबद्धता घोषणा मार्फत जनताको अगाडि गरेको छ त्यो हामी पुरा गर्छौँ। जहाँसम्म सरकारको काम कारवाहीप्रति टीका टिप्पणी गर्दै असहमति जनाउनु भएको जुन कुरा पत्रकार मित्रहरूले गर्नुभयो, यसबारेमा मलाई धेरै टीका टिप्पणी गर्नु छैन। श्रद्धेय माधव कुमार नेपालजी हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। संसदमा उहाँ नेताभन्दा पनि प्रतिनिधि सभा सदस्यको हैसियतले बोल्नु भएको छ। उहाँले बोलेको ठिक कि बेठिक त्यसप्रति म कुनै कमेन्ट गर्न चाहन्न, टीका टिप्पणी गर्न चाहन्छ मतलब चाहन्न, किनकि टीका टिप्पणी गर्ने हाम्रो आफ्नै ठाउँ छ। हामी एउटै कमिटीमा बसिरहेका छौँ। यसबारेमा उहाँले ठिक बोल्नुभयो कि बेठिक बोल्नुभयो यसबारेमा म आफ्नै कमिटीमा कुराहरू उठाउनेछु। तर जुन जुन कुराहरू संसदमा उठ्यो उहाँ मार्फत चाहे अरू मार्फत, यो सरकार देशमा सरकार भएको महसुस नेपाली जनताले गरेको छैन, त्यसमा कुनै सत्यता छैन। केपी शर्मा ओलीजी जनताप्रति जुन प्रकारले प्रतिबद्ध भएर अगाडि बढिरहनु भएको छ, उहाँको सरकार जुन प्रकारले प्रतिबद्ध भएर अगाडि बढिरहेको छ, मलाई विश्वास छ यो सरकार आफ्ना प्रतिबद्धताहरू सममित पुरा गर्ने नै छ। विकासको दृष्टिकोणमा हामीले धेरै नयाँ नयाँ योजनाहरू ल्याएका छौँ, धेरै विकासहरूमा फड्को मारेका छौँ। मदन भण्डारी राजमार्ग 1200 किलोमिटरको हामीले काम सुरु गरिसकेका छौँ। हुलाकी राजमार्ग हामी अहिलेसम्म 20-21-22 वर्ष बनाउन नसकेको हुलाकी मार्ग यो 3 वर्षभित्रमा हामी पूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ। हामी तपाईँको मिडिया मार्फत पनि नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छौँ कि आगामी चुनावमा सबै पार्टीका कार्यकर्ताहरू, सबै पार्टीसँग आबद्ध नेपाली जनताहरू हुलाकी राजमार्गमा भन्नाले हुलाकी राजमार्गमा पनि गएर त्यो बाटो पनि हिँडेर भोट चाहिँ माग्न सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई 3 सालभित्र यो सरकार पुरा गर्छ त्यो पनि प्रतिबद्धता गर्न चाहन्छु भने महेन्द्र राजमार्ग बनेकोदेखि जस्ताको त्यस्तै अवस्थामा थियो भने यो सरकार बनिकन अहिले 4 लाइनको काम मेचीदेखि महाकाली हामीले सुरु गरिसकेका छौँ। बुटोलबाट सुरु भइसकेको छ र अर्को कमलाबाट पनि हामी सुरु गर्न गइरहेका छौँ र आगामी चुनावसम्म यो राजमार्ग पनि हामी 4 लेन बनाउन गइरहेका छौँ। मदन भण्डारी राजमार्ग जो झापाको बाहुनडाङ्गीदेखि लिएर शान्तिनगर हुँदै डडेलधुराको रूपालसम्म हामीले जुन नयाँ योजना ल्याएका छौँ, करिब करिब त्यो काम पनि अगाडि बढिसकेको छ। देशमा राजमार्गसँगको दायाँ बायाँ दक्षिण र उत्तर 6 लेनहरू 18 महिनाभित्रमा हामी सबै ठाउँमा पुरा गर्न गइरहेका छौँ। त्यस्तै रेलमार्गको सम्बन्धमा हाम्रो प्री फिजिबिलिटीहरू सकिसकेको छ भने बर्दिवासदेखि काँकरभिट्टा हामी यो धेरै निकट भविष्यमै हामी अब एग्रिमेन्ट गर्न गइरहेका छौँ। 246 किलोमिटर फास्ट ट्रेनको रूपमा यसलाई विकास गरेर हामीले यो निकट भविष्यमा अब एग्रिमेन्ट गर्न गइरहेका छौँ भने जयनगर जनकपुर बिजलपुरा बर्दिवास यही 1.5 महिना पछाडि अर्थात् डिसेम्बर महिनामा हामी सकभर हाम्रो प्रयास छ डिसेम्बरदेखि नै सञ्चालन गर्न हामी गइरहेका छौँ। त्यस्तै काठमाडौँदेखि केरुङसम्म हाम्रो प्रिफिजिबिलिटी सकिसकेको छ भने डिपिआर अब बनाउन हामी थालिसकेका छौँ। त्यस्तै भारतसँग सहमति भए अनुसार वीरगञ्ज काठमाडौँको पनि प्रिफिजिबिलिटी हाम्रो सकिसकेको छ भनेदेखि अब डिपिआरमा हामी बनाउन लागिसकेका छौँ। यो छोटो अवधिमा जुन प्रकारले हामीले यी काम नयाँ नयाँ कामहरू गरेर ल्याएका छौँ, स्वाभाविक छ 10 सालभित्रमा नेपालको अहिलेको अवस्था र 10 साल पछाडिको अवस्था हामी कल्पना गर्न सक्दैनौँ। हुन त 5 सालभित्रैमै एउटा भनाइ छ हुने बिरुवाको चिल्लो पात, 5 सालभित्रैमै हामी नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि तपाईँहरूले नसोचेको कुरा हामी गरेर देखाउँछौँ। हामीले जे प्रतिबद्धता जाहिर गरेका छौँ त्यो पुरा गर्छौँ। जहाँसम्म सरकार कमजोर भयो, असहमति पत्र दर्ता भयो, जुन कुराहरू आइरहेको छ र यहाँ गर्नुभएको छ तपाईँहरूले, यसलाई मैले सामान्य रूपमा लिएको छु। पार्टीभित्र हाम्रो करिब करिब 75,000 र पार्टी एकीकरण भइसकेकी लाखौँ जनता हाम्रो पार्टी सदस्य हुनुहुन्छ। प्रत्येक पार्टी सदस्यको आफ्नो असहमति जाहिर गर्न र लिखित रूपमा पार्टीमा दर्ता गराउन अधिकार छ र त्यो अधिकारभित्र जो आए पनि र जसले पनि आफ्नो असहमति पत्र दर्ता गर्न सक्नुहुन्छ उहाँहरू। त्यस कारणले यो कुनै ठुलो कुरो भएन। सरकार सङ्कटमा छैन, सरकार दुई तिहाईको सरकार हो र यो सरकार 5 वर्षसम्म अहिले यो दसैँलाई ध्यानमा राखेर हामीले जुन नागढुङ्गाभन्दा तल कुनै गाडी बिग्रिँदाखेरि 1-2 घन्टा जुन रोकिने सिस्टम थियो, गाडी ठिक नहुन्जेल, अहिले हामीले क्रेन, लोडर सबै राखिसकेका छौँ। गाडी बिग्रिने बित्तिकै त्यसलाई हामीले व्यवस्थित गर्ने गरेका छौँ। जहाँसम्म कलङ्कीदेखि नागढुङ्गाको कुरा गर्नुभयो, अहिले हिजो जति खराब छैन। अहिले पिचकै काम सुरु, तपाईँ जानुहोस्, तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ, पिचको काम भइरहेको छ। अहिले हामीले सोल्टी मोडदेखि पनि पिच सकिसक्थ्यौँ, तर खानेपानीले पाइप अहिले नराखेको हुनाले त्यहाँ ढिलो भएको छ। तर अब मुङ्लिनबाट नारायणघाट जानलाई 30 मिनट लाग्छ। जति ढिलो भए पनि अहिले हिजो जस्तो बर्सातको बेलामा भयो जस्तो अहिले स्थिति छैन र हामी मङ्सिरभित्र त्यसलाई व्यवस्थित गर्न गइरहेका छौँ। जहाँसम्म तपाईँले यातायात सेक्टरमा टिकटको सवालमा कालोबजारी कुरा गर्नुभयो, मैले अघि भनिहालेको छु त्यो सवालमा हामीले अनुगमन टिम राखेका छौँ, उपभोक्ता मञ्चका मान्छे राखेका छौँ, हेल्प डेस्कहरू राखेका छौँ। हाम्रा स्वयं महानिर्देशकदेखि लिएर डाइरेक्टरहरू दिनु सब ठाउँमा गइरहनु भएको छ। होला, म यो भन्दिनँ कि छँदै छैन, हुन सक्छ, तर त्यो हुन सक्छ भनेदेखि त्यस्तोलाई जहाँ कालोबजारी भइरहेको छ त्यो हामीले जानकारी पाउनु पर्यो। हामीले प्रत्येक ठाउँमा अघि भने जस्तै सबै व्यवस्थापन गरेका छौँ, कहाँदेखि कहाँसम्म कति पैसा तिर्नुपर्ने। यदि कुनै व्यक्तिले बढी पैसा मागेको छ भनेदेखि हामीले टेलिफोन नम्बर पनि उपलब्ध गराएका छौँ, त्यसमा हामीलाई खबर गर्नुहोस्। हाम्रा दसैँको बडा दसैँको उपलक्ष्यमा जाउने आउने यो व्यवस्था मिलाउने यो सरकारको दायित्व हो। म तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, यदि कसै कुनै दाजुभाइ दिदीबहिनीहरूले टिकट पाउनु भएको छैन र उहाँहरूलाई कहीँ जाने व्यवस्था गर्नु पर्यो भनेदेखि हाम्रो यातायात व्यवस्था विभागमा सम्पर्क गर्नुहोस्, हामी यो व्यवस्थापन गरेर पठाउँछौँ। धन्यवाद।
मन्त्रीज्यू
यो त गीत बनाउने हाम्रा वरिष्ठ नेता यदि बनाउनु भएको छ भने, है मलाई थाहा छैन, बनाउनु भएको छ भने यसको गीतको अर्थ, गीतको मर्म उहाँलाई नै थाहा होला।
बनाउनु भयो।
किनभने म जतिचोटि साँखुको निरीक्षणमा गएको छु, स्वयं वरिष्ठ नेता श्रद्धा माधव कुमार नेपालजी मसँगै जानुभएको छ। करिब करिब 6 चोटि त हामी सँगसँगै गएका छौँ। त्यो तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूसँग पनि फोटो होला। त्यस कारणले हिजो जुन स्थिति थियो, अहिले त तपाईँ जानुहोस्, हिजो 5 वर्षमा हुन नसकेको काम हामीले बिमस्टेक तका चाहिँ तपाईँको 2 महिनामा गरेका छौँ। किनकि कुनै पनि पिच बनाउनलाई ड्रेन नभइकन पिच बनाउन सक्नुहुन्न। अहिले हामीले दुईतिर करिब करिब ढलको काम सकिसकेका छौँ। हिजो जस्तोको खाल्डा खुल्डीको स्थिति छैन, तपाईँ गएर हेर्नुहोस्, स्वाभाविक छ। त्यो बाटो पनि हामी बढीमा मङ्सिरभित्र त्यसलाई व्यवस्थित गर्न गइरहेका छौँ। त्यस कारणले गीत उहाँलाई बनाउन मन लाग्यो होला, बनाउनु भयो, तर यसको मर्म के हो त्यो त उहाँलाई नै थाहा होला।
उहाँले योसँग के पनि थप्नुभयो भने मन्त्रीज्यू जुन।
कुरो हो कि होइन, मैले दुईटा सडकको नाम लिएँ। अहिले हाम्रो सडक विभाग र मन्त्रालयसँग सबैभन्दा चर्चित यी दुईटा सडक छ र यो दुईटा सडक हामीले सुरु गरेका पनि हुन्। हामीले त वास्तवमा भन्नुहुन्छ भनेदेखि उपहार स्वरूप पाएका छौँ विगतको सरकारबाट। त्यो 1-2 वर्षको समस्या पनि होइन, 5-6 वर्षको समस्या थियो। मुलुङदेखि नारायणघाट त हामीले सुरु गऱ्यौँ, तर यो सेक्टरमा अदालतको निर्णय, सम्मानित सर्वोच्च अदालतको निर्णय र विभिन्न समस्याले त्यो बन्न सकेको थिएन। तर अहिले तपाईँ जानुहोस्, हिजोको स्थिति र आजको स्थिति फरक छ। अहिले पनि पिच भइरहेको छ र आशा गरौँ हामी धेरै छिटोभन्दा छिटो त्यसलाई व्यवस्थित गर्छौँ। धन्यवाद।